हेलो नमस्कार, यहाँलाई लगानीको सागर 2.0 मा स्वागत छ। होटल सेक्टर आजको दिनमा घटेको छ, त्यसै गरी फेरि hydro power sector bounce back लिएको हो त भन्ने बारे पनि आजको यो भिडियोमा चर्चा गर्नेछौँ। त्यसै गरी पछिल्लो समयभरले बजार चाहिँ साइडवेज रहँदा पनि लिमिटेड हाइड्रो पावर सेक्टरका स्टकहरू चाहिँ राम्रो पर्फर्म गरिरहेको थियो र हाइड्रो पावर पनि अलिकति करेक्सन आउने सम्भावना थियो, बाउन्स भएकै हो त भन्ने बारे पनि आज यो चर्चा गर्छौँ। र विभिन्न सेक्टरहरू राम्रो पर्फर्म गरिरहेको सेक्टरदेखि लिएर स्टकहरू र पर्सनल ट्रेडहरू पनि यहाँहरूलाई म आजको यो भिडियोमा सेयर गर्नेछु। र पहिला यहाँहरूले चाहिँ एउटा डिस्क्लेमर हेर्नुहोला। र नेप्से आज खासै त्यस्तो केही भएन, 2653मा क्लोज गरेको छ, झिनो अङ्कले घटेको छ हैन। र आज दिनभरिको सेसन चाहिँ निकै एकदमै बोरिङ सेसन रहेको छ, त्यो रहँदाखेरि पनि हाइड्रो पावरका केही स्टकहरूले चाहिँ राम्रो पर्फर्म गरेको छ। र आज 88वटा कम्पनी बढेको छ, 159वटा घटेको छ भने एउटामा चाहिँ खासै परिवर्तन भएन। र टर्नओभर 9 अर्ब माथिको आएको छ र सबैभन्दा टप 5 टर्नओभर भनेकै हाइड्रो पावरका स्टक रहेको छ, एसएचपिसी, एसएचइएल, बिपिसिएल, एनजिपिएल र युएनएचपिएल। र सेक्टरहरूको कुरा गर्दाखेरि आज सर्वाधिक बढेको सेक्टर भनेकै हाइड्रो पावर रहेको छ, 0.74। भले त्यस्तो ठुलो वृद्धि नभए पनि केही हदसम्म मार्केटै घटेको बेला चाहिँ 0.74% बढ्नु भनेको पनि राम्रै हो। त्यसै गरी म्यानुफ्याक्चरिङ 0.37, म्यानुफ्याक्चरिङमा चाहिँ जिसिआइएल आज अलिक बेसी बढेको छ, 3%ले बढेको छ र बाँकी सिमेन्टहरू यथावतै रहेको छ। र अर्को भनेको चाहिँ म्युचुअल फन्ड भइ नै हाल्यो, अदर इन्डेक्स पनि थोरै 0.2%ले बढेको छ। र दुईटा सेक्टर आज अलिकति बेसी घटेको छ, डेभलपमेन्ट सेक्टर रहेको छ -1.25%, त्यसै गरी होटल -1.1। होटलमा पछिल्लो समयमा चाहिँ चन्द्रागिरी र सोल्टी, विशेष गरी अझ चन्द्रागिरी राम्रो बढेको थियो र आज फेरि चन्द्रागिरी नै बेसी घटेको छ -2.5%ले र सिटी रहेको छ र सोल्टी चाहिँ यथावतै रहेको छ, थोरै मात्रै गिरावट आएको छ र यही नै रहेको छ। र होटलमा हेरौँ, सरी हाइड्रो पावरमा हेरौँ, हाइड्रो पावरमा आज 47वटा बढेको छ, 44वटा चाहिँ के घटेको छ। 47वटामा पनि जोशी राम्रो बढेको छ, सर्किट गएको छ र 420को लेभलमा आज पर्सनली म आफैले पनि बाई गरेको छु। जस्तै कि यहाँहरूलाई चाहिँ म सेयर गर्न चाहेँ, आजको यो रहेको छ, ब्रोकरको म्यासेज चाहिँ अलि ढिला आएको छैन। जस्तै कि आज जोशीमा चाहिँ 420को लेभलमा चाहिँ कम्प्लिट भएको थियो, 419मा पनि ट्राई गरेँ, 412मा पनि ट्राई गरेँ, आएन। जस्तै कि जोशीको आज चाहिँ 420 भनेपछि यो लेभलमा माथि नै हैन निकै राम्रो पोइन्टमा चाहिँ बाई गर्न पाएको छ। भनेपछि केही नभने आजकै दिनमा चाहिँ यसरी 7% हैन राम्रो ठाउँतिर हामीले यसरी पनि बाई गर्न पायौँ। र जोशीको म थोरै यहाँहरूलाई सेयर गर्न चाहेँ, जोशीको किन बाई गरेको भन्दाखेरि भले यो चाहिँ पर्फर्मिङ चाहिँ होइन हैन, त्यही भए नि जोशीमा चाहिँ एउटा के देखिरहेछ भन्दाखेरि जोशी चाहिँ अलिकति प्लेयरवाला स्क्रिप्ट पनि रहेको छ, बढ्दाखेरि यसरी गुइका गुइ बढ्दिने होइन, जस्तै कि यता पनि गुइका गुइ बढ्दिने गएपछि होइन धेरै समय अन्डर पर्फर्मिङ भएर बसिरहेको थियो। र यसमा चाहिँ सिम्पल भनेको चाहिँ जोशीमा चाहिँ सिम्पल भनेको चाहिँ बेसिक पेन एन्ड प्याटर्न, हामी बुलिस कन्टिन्युएसन प्याटर्न पनि भन्छौँ होइन, त्यो भएको देखिन्छ। र अर्को भनेको चाहिँ एकदमै टर्नओभर चाहिँ एभरेज लाइन आइरहेको थियो र आजको बिहानको सेसनमा चाहिँ जुन मैले बाई गर्दाखेरि चाहिँ राम्रो भोल्युम आइसकेको थियो होइन, त्यो हिसाबले पनि पक्कै पनि यसमा चाहिँ प्लेयरहरूले अझै पनि यसलाई चाहिँ उडाउन सक्छ भन्ने हिसाबले चाहिँ मैले यसमा बाई गरेको थिएँ र 420को लेभल अन्तिममा चाहिँ सर्किट लेभलमा चाहिँ यसरी क्लोज भएको छ। एउटा इन्ट्री यो यहाँहरूलाई मैले सेयर गरिहालेँ। त्यसै गरी अब अर्को भनेको चाहिँ एसएचइएल आजको दिनमा पछिल्लो समयमा पनि भले हाइड्रो पावर चाहिँ घटिरहँदाखेरि पनि होइन यहाँहरूलाई मैले एसएचइएलहरू चाहिँ राम्रो पर्फर्म गरिरहेको सेयर गरेको थिएँ। जस्तै कि 6/12मा एसएचइएलको पनि थोरै यहाँहरूलाई म सेयर गर्न चाहेँ। भले बजार घटे तापनि हामीले इन्डिभिजुअल स्टकहरूमा पनि टार्गेट गर्नुपर्छ भन्ने चाहिँ यो एउटा राम्रो उदाहरणहरू रहेको छ होइन। र एसएचएलमा पनि कुरा गर्छौँ भने यो दिनमा बाई भएको छ, त्यसै गरी यो दिनमा म आफैले पर्सनली बाई गरेको छु र आजको दिन पनि 310 भन्दा बिलोको लेभलमा बाई भएको छ। जस्तै कि 6/12मा भइहाल्यो। त्यसै गरी आजको यो रहेको छ 308मा, त्यसै गरी यो भनेको चाहिँ 6/16मा बाई भएको छ। यहाँहरूलाई मैले चार्टमा पनि इन्डिकेसन चाहिँ यहाँहरूलाई सेयर गरेँ। यो यसरी पनि हामीले पर्सनल्ली म आफैले पनि यसरी ट्रेडहरू गरिरहेको हुन्छु। र अब हामी ढिला नगरिकन सिसिसी अनुसार चाहिँ राम्रो पर्फर्म गरिरहेको सेक्टरहरूको हेरौँ। र आजको दिनमा चाहिँ हाइड्रो पावर बढेको छ, बाँकी प्राय सेक्टरहरू चाहिँ घटेकै छ। र सिसिसी अनुसार चाहिँ हामी यसरी लिस्टहरू गर्दै जान्छौँ। पछिल्लो समय हाइड्रो पावरले राम्रो पर्फर्म गरिरहेको थियो र फेरि पनि अलिकति फल्स ब्रेकआउटहरू होला कि भन्ने त्यो डर थियो होइन, त्यो पनि अलिकति क्लियर आउट गरेको हो कि होइन भन्ने अझै क्ल्यारिटीमा डिटेलमा हेर्नेछौँ।
र आजको दिन चाहिँ हाइड्रो पावर बढेको छ, त्यसै गरी फाइनेन्सहरू, माइक्रोहरू, त्यसै गरी इन्भेस्टमेन्ट र नेप्से पनि धेरै समय 3-4 दिनदेखि चाहिँ साइडवेज बसेको छ र होटल पनि आज झरेको छ। ओके, हाइड्रो पावरको हेरि नै हालौँ। पहिलो नम्बरमा चाहिँ हाइड्रो पावर आइरहेछ होइन। हाइड्रो पावरमा पनि अलिकति फल्स ब्रेकआउटहरू धेरै सम्भावना भइरहेको होइन, र अहिलेको लागि यता पनि फल्स ब्रेकआउट त्यो सम्भावना हुने भन्ने कुरा। र लकिली चाहिँ यसरी घटिसके पश्चात चाहिँ हिजोको दिनमा चाहिँ फेरि इमिडिएट बढेर जुन यहाँलाई मैले लेभल पनि सेयर गरेको थिएँ 3600 लेभल माथि रहेसम्म अझै पनि ठिकै छ भन्ने कुरा, र त्यही नभन्दै 3600 भन्दा माथिकै लेभलबाट अलिकति राम्रो माथि बढेको छ। र एग्रेसिभनेस के कस्तो छ अझै त्रिनेत्रबाट डिटेलबाट हेर्नेछौँ। र अहिलेको लागि चाहिँ इमिडिएट सप्लाई लेभलमै छ हाइड्रो पावर, ढिलो चाँडो अझै पनि एग्रेसिभनेस चाहिँ आउनुपर्ने हुन्छ र धेरै स्टकहरूमा चाहिँ एग्रेसिभनेस देखिन्छ होइन। र सेक्टर एजैमा पनि आउन थाल्यो भने चाहिँ अझै राम्रो बढेर जाने त्यो सम्भावना हुन्छ। त्यसै गरी होटल रहेको छ। होटल 2 दिनदेखि चाहिँ यसरी घटेको छ र होटलमा पनि अहिले 6900को लेभल चाहिँ एउटा राम्रो डिमान्ड लेभल रहेको छ। यसमा पनि विशेष गरी चन्द्रगिरी र सोल्टी होटलमा चाहिँ हामीले त्यो दुईटा स्टकलाई चाहिँ टार्गेट गर्न सक्यो। र नेप्से रहेको छ। नेप्से विगत 4 दिनदेखि चाहिँ यसरी साइडवेज गइरहेको छ। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टर रहेको छ। इन्भेस्टमेन्ट सेक्टर निकै यसरी घटिरहेको छ, अहिलेको लागि चाहिँ अन्डर पर्फर्मिङको रूपमा चाहिँ बसिरहेको छ। र माइक्रो फाइनेन्स चाहिँ अलिकति राम्रो बढ्ने ट्राई गर्दै पनि थियो होइन, तर आज फेरि त्यो कन्टिन्यू जान सकेन। त्यो हिसाबले पनि माइक्रो फाइनेन्समा चाहिँ अझै पनि स्ट्रेन्थ, राम्रो भोल्युम त्यसै गरी आउनुपर्ने हुन्छ, त्यो अहिलेको लागि चाहिँ आइहालेको छैन। र फाइनेन्स हेरौँ, फाइनेन्स पनि यसरी लगालग घटी नै रहेको छ, थोरै थोरै पोइन्टले पनि घटी नै रहेको छ। जुन कन्टिन्यू जानुपर्ने र्याली थियो त्यो चाहिँ कन्टिन्युएसन चाहिँ जान सकेन, त्यो भएको कारणले पनि फाइनेन्स घटेकै छ। र यी छवटा इन्क्लुडिङ नेप्सेको चाहिँ यहाँहरूलाई मैले सी अनुसार धेरै सेक्टरहरू राम्रो सेक्टरहरूमा चाहिँ अहिलेको लागि चाहिँ राम्रो चार्टहरू बनाइरहेको यसरी हामी लिस्टिङ गर्दै जान्छौँ। र त्यही अनुसार चाहिँ जुन चाहिँ पहिलो नम्बर, दोस्रो नम्बर जसरी चाहिँ जुन चाहिँ अगाडितिर आउँछ त्यो सेक्टरहरूका स्टकहरूमा चाहिँ हामीले आफ्नो लगानी चाहिँ बढी लगाउन सक्यो भने आगामी दिनहरूमा अझै राम्रो प्रतिफल निकाल्न सक्छ भन्ने चाहिँ सिसिसी अनुसार रहेको छ। र बाँकी अझै अन्डर पर्फर्म गरेर बसेका सेक्टरहरू हेरौँ। डेभलपमेन्ट रहेको छ, यसरी निकै अन्डर पर्फर्म भएर बसिरहेको, थोरै थोरै केही बढ्ने ट्राई गर्दाखेरि पनि एकदम लो क्यापका डेभलपमेन्ट बढ्ने, त्यसै गरी मिडदेखि हाई क्यापका नबढेको कारणले पनि डेभलपमेन्ट पनि एकदम सफर गरिरहेको छ। र अदर इन्डेक्स पनि नेप्से सरह नै एकदम साइडवेज बसेको छ। र ब्याङ्किङमा पनि केही समय चाहिँ हामीले राम्रो एक्सपेक्टेसन राखेको थियो, तर त्यो सस्टेन भएन। ब्याङ्किङले धेरैपल्ट चाहिँ त्यस्तो पनि गरिरहेको हुन्छ होइन, जुन चाहिँ कन्टिन्युएसन जानुपर्ने त्यो जान सकिरहेको हुँदैन र अहिले पनि साइडवेजको रूपमा घटेर चाहिँ साइडवेज बसिरहेको छ। र अर्को लाइफ इन्सुरेन्स निकै अन्डर पर्फर्म भएर बसिरहेको, सम्भवतः अहिलेको लागि सेक्टरहरूमा सबैभन्दा धेरै होइन, ब्याङ्किङभन्दा पनि अझै अलिकति घटी, ब्याङ्किङभन्दा पनि अलि अन्डर पर्फर्म गरेर बसिरहेको, खासै बढ्दा पनि नबढ्ने, मार्केटै बढ्दाखेरि पनि बढ्न गाह्रो मान्ने लाइफ इन्सुरेन्स र नन लाइफहरू रहेको छ। र आजको दिनमा नन लाइफ पनि यसरी घटेकै छ। र म्यानुफ्याक्चरिङ चाहिँ पछिल्लो 1-2 दिनबाट अलिकति सिमेन्टका स्टकहरू चाहिँ जाने प्रयास गरिरहेको छ, तर स्टिल अझै पनि पुगेको छैन त्यो स्ट्रेन्थ होइन। र आजको दिन पनि ठिकै छ, माथितिर बसिरहेको छ र अझै पनि हामीले हेर्न चाहिँ पायो, वाच लिस्टको रूपमा ट्र्याक गर्दै चाहिँ जान पायो। र आज विशेष गरी घोराई सिमेन्टको कारणले पनि अलिकति बाँकी सिमेन्टहरू पनि अलिकति पोजिटिभ हुने ट्राई भएको हामीले देख्न सक्छौँ। र सिमेन्टीहरू पनि पछिल्लो समय चाहिँ अलिकति सस्टेन नभएको, थोरै माथि जाने जस्तो देखाउने, फेरि त्यो जान सकिरहेको छैन होइन। हाइड्रो पावरहरू जस्तै, होटलहरू जस्तै त्यो जान सकिरहेको छैन। त्यही पनि हामीले चाहिँ ट्र्याक वाचको लागि चाहिँ हेर्न सक्यौँ। र यही नै छ विभिन्न सेक्टरहरूको चाहिँ यहाँहरूलाई मैले होइन पर्फर्मिङदेखि लिएर अन्डर पर्फर्म भइरहेको यहाँहरूलाई चाहिँ मैले सेयर गरेँ। र अब नेप्से त्यसै गरी हाइड्रो पावरको चाहिँ अझै त्रिनेत्रबाट डिटेलमा हेरौँ। डेली बेसिसमा यहाँहरूलाई मैले सेयर गरिरहेको छु कि अझै पनि हाम्रो जुन यो हाई छ 2730 माथि नगएसम्म डेली बेसिसमा चाहिँ बाई सिग्नलहरू आउँदैन, यसरी नै साइडवेजहरू गइरहन्छ। र त्यो भनिरहँदाखेरि पनि हाम्रो जुन यो डिमान्ड लेभल छ होइन 2645देखि यो लेभल माथि रहेसम्म अझै पनि बुलहरूले चाहिँ ट्राई गर्छ भन्ने कुरा, अझै पनि यो जोन माथि रहेसम्म अझै पनि बुलहरूले चाहिँ ट्राई गर्छ भन्ने कुरा होइन। त्यो भएको कारणले अझै पनि स्टिल साइडवे चाहिँ गइरहेको छ। त्यसै गरी सानो टाइम फ्रेमहरूमा चाहिँ आवरली बेसिसमा हेरौँ, सानो टाइम फ्रेममा हेर्छौँ भने चाहिँ थोरै बढ्ने, त्यसै गरी पोजिटिभ नेगेटिभ हुँदै धेरै समय चाहिँ अलिकति सानो टाइम फ्रेममा अब क्यान्डलहरू पनि धेरै हुने भयो होइन। डेली बेसिस 4 दिन साइडवेज गएको छ, त्यो हिसाबले पनि यसमा चाहिँ माथि जाने ट्राई गर्ने तर खासै जान नसकेको, त्यो हिसाबले पनि आवरली बेसिस चाहिँ पनि बेरिसै रहेको हामीले देख्न सक्छौँ। र 15 मिनटको टाइम फ्रेम हेरौँ। 15 मिनटको टाइम फ्रेममा चाहिँ आजको दिनमा अलिकति जुन हाम्रो यो डिमान्ड लेभल छ त्यसलाई चाहिँ यसरी रेस्पेक्ट गरेको छ। आज 3-4 चोटि नै रेस्पेक्ट गरेको छ। त्यो हिसाबले पनि अब के छ भन्दाखेरि इमिडिएट बढेरै जानुपर्ने हुन्छ। जति धेरै ट्याप भयो त्यति नै यो डिमान्ड लेभल चाहिँ विक हुँदै जाने हुन्छ होइन। यतातिर हाम्रो इमिडिएट सप्लाई छ, यताबाट रियाक्सन आएको छ होइन। त्यो भएको कारणले अहिलेको लागि चाहिँ यसरी साइडवेजको रूपमा गएको छ होइन। एक ठाउँमा पुग्ने बित्तिकै झर्ने, फेरि डिमान्ड लेभलमा पुग्ने बित्तिकै फेरि थोरै बढ्ने, त्यसरी चाहिँ भइरहेछ र यस्तो भइरहेछ। र 15 मिनटको टाइम फ्रेम पनि स्टिल अहिलेको लागि बेरिस छ। किन भन्दाखेरि 15 मिनटको टाइम फ्रेम चाहिँ केही नभए नि यो हाई माथि जानुपर्ने हुन्छ 2670 होइन। पछिल्लो भिडियोमा चाहिँ यहाँहरूलाई मैले यो हाई सेयर गरेको थिएँ 2670। अब चाहिँ यो लो ब्रेक गरेको कारणले त्रिनेत्र अनुसार चाहिँ अबको हामीले हेर्नुपर्ने 15 मिनटमा इमिडिएट बजार चाहिँ अब बढेर जानको लागि जबसम्म यो लेभललाई चाहिँ सपोर्ट गर्छ होइन, माथि रहन्छ, यो हाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ होइन। 2670 ब्रेक गरेपछि अझै पनि हामी चाहिँ यदि NEPSE as a tradable stock हो अथवा स्क्रिप हो भने चाहिँ हामीले 2670मा फेरि बाईको लागि र बिस्तारै बाई पोजिसनहरू आउँदै जान्छ। र यो अहिले यसरी भइराख्नुको कारण चाहिँ यहाँहरूलाई मैले सेयर गरिरहेको छु कि यतातिर हाम्रो स्टप लस एउटा हिट भएको होइन, त्यो हिसाबले पनि यसरी डाउन ट्रेन्ड आएको, त्यसै गरी डाउन ट्रेन्ड आएर चाहिँ यसरी साइडवेज बसिराख्नुको कारण चाहिँ यो एउटा रहेको छ होइन। र फन्डामेन्टल न्युजहरू त छँदैछ होइन, त्यो भएको कारणले पनि अहिलेको लागि चाहिँ टेक्निकल्ली अलिकति हामी चार्टबाट जान्छौँ भने यस्तो भइरहेको चाहिँ यहाँहरूलाई मैले सेयर गर्न चाहेँ। र त्यसै गरी अब नेप्से यस्तो रहँदाखेरि पनि राम्रो पर्फर्म गरिरहेको, जस्तो कि यहाँहरूलाई चाहिँ भले यस्तो भए पनि हामीले चाहिँ इन्डिभिजुअल स्टकहरूलाई चाहिँ टार्गेट गर्न सक्यौँ, त्यसमा चाहिँ इन्ट्रीहरू लिन सक्यौँ भने चाहिँ हामीले राम्रो रिवार्ड चाहिँ निकाल्न सक्छ यस्तो बजारमा पनि होइन। र अब हाइड्रो पावरको हेरौँ, हाइड्रो पावर चाहिँ अलिकति राम्रो पर्फर्म गरिरहेको र हाइड्रो पावरमा चाहिँ त्रिनेत्रबाट हेर्छौँ भने चाहिँ जबसम्म हाम्रो जुन यो लेभल रहेको छ यो लेभल माथि रहेसम्म चाहिँ त्यस्तो आत्तिनु पर्दैन होइन। र यो करेक्सन कस्तो आउँछ त भन्ने कुरा यहाँहरूलाई सेयर गरेको थिएँ। र पहिलो दिन अलिकति नाजुकै घटेको छ होइन, हाइड्रो पावरमा यसरी माथिसम्म गएर पनि झरेको छ। फेरि नेक्स्ट दिन पनि निकै तलसम्म आएर चाहिँ केही नभए डिमान्ड लेभल आसपासबाट चाहिँ बढेको छ र यसरी थोरै बाउन्स ब्याक चाहिँ लिएको छ। र यो भनिरहँदाखेरि चाहिँ हाइड्रो पावरमा अझै एग्रेसिभ भोल्युम चाहिँ आउनुपर्ने हुन्छ होइन, केही नभए पनि 8 अर्ब 8-9 अर्ब माथिको चाहिँ आउनुपर्ने हुन्छ। र इन्डिभिजुअल स्टक हेर्छौँ भने त अझ त्यो फरक फरक रहेको छ होइन। त्यो भएको कारणले अहिलेको लागि चाहिँ यो हाई चाहिँ जुन यो पहिलाको हाई छ 3720 अराउन्ड होइन, यो हाईलाई चाहिँ अब ब्रेक गरेर जानुपर्ने हुन्छ। र हाइड्रो पावरमा चाहिँ इन्डिभिजुअल स्टकहरूलाई चाहिँ त्यसै गरी राम्रो पर्फर्म गरिरहेका स्टकहरूलाई चाहिँ हामीले बाई गर्न सक्यो, रिट्रेसमेन्टहरूमा फेरि थप्न सक्यो भने चाहिँ अझै यसरी राम्रो रिवार्ड आउँछ। र हाइड्रो पावरमा चाहिँ स्टिल हाम्रो चाहिँ जुन डेली बेसिसमा चाहिँ यसरी राम्रो बुलिस भइरहेको थियो, नेप्सेमा नै डेली बेसिसमा चाहिँ बुलिस नहुँदाखेरि पनि अथवा बाई सिग्नलहरू नआउँदाखेरि पनि हाइड्रो पावरमा चाहिँ यसरी दुईवटा बाई सिग्नल चाहिँ आइसकेको छ। त्यसै गरी अब यो हाई माथि जाने बित्तिकै पनि फेरि अर्को हाम्रो बाई सिग्नलहरू आउँछ होइन। त्यो भएको कारणले अब अलिकति हाइड्रो पावर चाहिँ अलिकति राम्रो च्यालेन्जिङ ठाउँमा चाहिँ छ होइन। किन त भन्दाखेरि अब यो पहिलाको सप्लाई लेभललाई चाहिँ ब्रेक गरेरै जानुपर्ने हुन्छ होइन। र जान सकेन भने चाहिँ फेरि यतातिर चाहिँ अलिकति रिभर्सल टाइपको प्याटर्नहरू होइन, डबल टप प्याटर्नदेखि लिएर हेड एन्ड सोल्डर त्यो चाहिँ अलिकति हामीले हेर्नुपर्ने हुन्छ। किन भन्दाखेरि स्टिल अहिले चाहिँ यो सप्लाईमा पुगेको छ, सप्लाई जोनमा पुगेको छ र यो ब्रेकआउट गर्नु चाहिँ एकदम अति आवश्यक नै छ हाइड्रो पावरको लागि, फेरि माथिको र्याली कन्टिन्यू गर्नको लागि होइन। त्यो भएको कारणले यो निकै महत्त्वपूर्ण रहेको छ आगामी दिनहरू चाहिँ हाइड्रो पावरको लागि। त्यसै गरी आवरली बेसिसमा हेरौँ। आवरली बेसिसमा जुन हाम्रो यसरी चाहिँ स्टप लस भएको थियो, त्यो स्टप लस भएको कारणले पनि यसरी निकै कन्टिन्यू झरेको छ। घटिसकेर जुन यो स्ट्रेन्थ छ अहिलेको लागि चाहिँ स्ट्रेन्थ ठिक ठिकै छ, अझै एग्रेसिभ आउन आयो भने चाहिँ अझै राम्रो होइन। त्यही नभए पनि अहिलेको लागि चाहिँ ठिकै छ, अझै हरियो क्यान्डलहरू ठुल्ठुलो बन्ने होइन, त्यसरी बन्न पायो भने चाहिँ अझै राम्रो हुन्छ आवरली बेसिसमा। र अहिलेको लागि चाहिँ आवरली बेसिसमा पनि जुन डिमान्ड लेभल थियो त्योभन्दा माथिबाट नै यसरी बढेको छ र पोजिटिभली आवरली बेसिसमा चाहिँ त्यस्तो बेरिस भइहालेको छैन नेप्से सर होइन, आवरली बेसिसमा पनि बुलिसै रहिरहेको छ। र 15 मिनट टाइम फ्रेम हेरौँ। 15 मिनटको टाइम फ्रेममा जुन आज चाहिँ यसरी थोरै घट्यो होइन, घटेर चाहिँ बढेर जुन माथिको हाई थियो त्यसलाई पहिलो एटेम्पमा ब्रेक गर्न सकेन र दोस्रो एटेम्पमा चाहिँ लास्टमा आरएचपिएल पनि बढेको कारणले पनि थोरै त्यसबाट पनि अलिकति सपोर्ट मिलेको देख्न सक्छौँ।
र 15 मिनटको टाइम फ्रेममा चाहिँ बिस्तारै बाई सिग्नलहरू चाहिँ आउने प्रयास गरिरहेको छ 15 मिनटको टाइम फ्रेममा होइन। त्यो भएको कारणले hourly basis, daily basis, higher time frame चाहिँ अहिलेको लागि हाइड्रो पावरमा ठिकै छ, पोजिटिभै छ। 15 मिनटको टाइम फ्रेममा अझै पनि बाई सिग्नल चाहिँ आउने प्रयास चाहिँ गरिरहेको छ। र यही नै छ, यहाँहरूलाई चाहिँ मैले नेप्से त्यसै गरी हाइड्रोको सेयर गरेँ र पर्सनल ट्रेडहरू पनि यहाँहरूलाई सेयर गरेँ। त्यसै गरी राम्रो पर्फर्म गरिरहेको स्टकहरू होइन विभिन्न यहाँहरूलाई मैले सेयर गर्ने ट्राई गरेँ। र त्यस्तो केही सुझाव प्रतिक्रिया भएमा चाहिँ यहाँहरूले पक्कै पनि हामीलाई फेसबुक, त्यसै गरी युट्युब र टिकटक मार्फत चाहिँ यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र त्यस्तो केही यहाँहरूको स्टकको बारे पनि भिडियो स्टक एनालाइसिसहरू चाहनुहुन्छ भने यहाँहरूले चाहिँ हाम्रो युट्युबको कमेन्ट सेक्सनमा सोध्नुहोला। पक्कै पनि नेक्स्ट भिडियोमा चाहिँ यहाँहरू कभर गर्ने प्रयास गर्नेछु। यहाँहरूको दिन यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।